भन्नुहुन्थ्यो भने सन् 2020 मा निमोनिया टाइपको यस्तो किसिमको रोग आउँछ, त्यो विश्वव्यापी हुन्छ र त्यसले चाहिँ असाध्यै ठुलो नोक्सान पुर्याउँछ भनेर रहेछ। र त्यो मान्छेले चेक गरेर होइन, आफसे आफ घटेर जान्छ र फेरि 2030 मा पनि आउँछ।
हामी कहाँ भाग्यवश भनौँ, पशुपतिनाथको कृपा भनौँ, अथवा चाहिँ तपाईँको चाहिँ अल्लाहको खुदाको कृपा भनौँ, है बुद्धको देश भएको कारणले भनौँ अथवा एभरेस्टको देश भएको कारणले भनौँ, अहिलेसम्म हामी कहाँ चाहिँ नि 6 जना राख्या भनेको छ हिजो चाहिँ नि केही नहोस्, हामी शुभकामना। एउटा साँच्चै नै वस्तुको अभावै पनि सुरु भएको छ केही केही कुरामा, खास गरी भने स्वास्थ्य क्षेत्रको मास्कदेखि लिएर यो के भन्छ हात सफा गर्ने उदेखि लिएर केही केही औषधिहरूमा पनि केही केही चाहिँ मनोविज्ञानले पनि हामीलाई काम गरेको छ र अनि क्राउडेड भएर रनअप होइन, रन टु मार्केट क्रिएसन भएको छ, त्यसबाट पनि अलिकति कन्स्ट्रेन्ट सुरु भएको छ। अब विश्वका ड्राइभरहरू छन्, विश्वको अर्थतन्त्रका ड्राइभरहरूमा अमेरिका भयो, चीन भयो, युरोपियन युनियन भयो, भारत भयो, जापान भयो, यिनीहरू हुन्। तर यी सबैमा त्यसको असर देखिन थाल्यो। अब युरोपमा इटलीमा त्यत्रो, जर्मनीमा इटलीमा व्यापक भइसक्यो, बेलायत अछुतो भने पनि बेलायतमा पनि केही मान्छेहरू मरिसके। अब तपाईँको चीनको कुरा प्रारम्भै नै त्यही भयो र जापानमा पनि त्यो देखिएको छ र भारतमा पनि त्यो देखा परिसकेको अवस्था छ। त्यस कारणले सबै चाहिँ चालकहरू विश्वका अर्थतन्त्रका चालक अर्थतन्त्र छन्, त्यसमा सबै परिसक्यो र त्यस कारणले मान्छेको मुभमेन्ट, उत्पादनको गति सबै कम भएर त्यसको प्रभाव कहाँबाट देखिन थाल्यो भन्दा तर तपाईँले डलरमा त्यसको प्रभाव देखिन थाल्यो, तेलको भावमा त्यसको नतिजा कहाँबाट देखिन थाल्यो, जब उत्पादन कम हुन थाल्यो, एयरबसहरू चल्न छोडे, मोटरहरू चल्न छोडे भएपछि त तेलको बिक्री कम भयो र त्यसमा अर्को घटना आयो फेरि चाहिँ तेलको चाहिँ भाउ कसरी गर्ने, उत्पादनलाई कसरी कटौती गर्ने नगर्ने भनेर रस्सा लिएर तपाईँको साउदी अरबको बिचमा अनि तेलको भाउ कटौती भएको अवस्था छ। र त्यसैलाई यसको प्रभावलाई कसरी न्यूनीकरण गर्ने भनेर संयुक्त राज्य अमेरिकामा ब्याज दरमा कटौती गर्यो। त्यहाँ एकैचोटि 0.5% भनेको 50 बेसिक पोइन्ट भनेको 50 आधार बिन्दुमा कटौती गर्यो, त्यसले स्वाट डलरको मूल्य बढेको छ। अब हामी कहाँ भाग्यवश भनौँ, पशुपतिनाथको कृपा भनौँ अथवा चाहिँ तपाईँको चाहिँ अल्लाहको खुदाको कृपा भनौँ, है बुद्धको देश भएको कारणले भनौँ अथवा एभरेस्टको देश भएको कारणले भनौँ, अहिलेसम्म हामी कहाँ चाहिँ नि 6 जना राख्या भनेको छ हिजो चाहिँ नि केही नहोस्, हामी शुभकामना गर्छौँ, तर अहिलेसम्म त्यहाँ देखिया छैन एकजनालाई प्रभाव पर्यो भने। त्यो अब हाम्रो हामीले के उपभोग गर्छौँ, हाम्रो स्टेमिना कति छ भन्ने कुरा पनि काहीँ न काहीँ जिन कस्तो हो भन्ने कुरा नि होला, अथवा तर हामीले हिजो गरेको सरकारले गरेको कारणले होइन, तर संयोगवश केही भएको छैन, नहोस्। तर मान्छेको जिउ जोखिम त छैन, अर्थतन्त्र त जोखिममा परिसक्यो। अर्थतन्त्र जोखिममा कहाँनिर? पर्यटन क्षेत्रबाट जोखिम सुरु भयो। अनि भारतको हाम्रो अर्थतन्त्र भनेको भारतको सेटेलाइट इकोनोमी हो। हामीले माने पनि नमाने पनि, भन्नु हुँदैन भने पनि जहाँ जहाँ चाहिँ 60% भन्दा बढीको आर्थिक कार्यभार त्यहाँसित डिपेन्ड छ, मुद्रा त्यहाँ स्थिर मुद्रा त्यहाँ डिपेन्ड छ भनिसकेपछि स्थिर मुद्रा छ त्यहाँ हाम्रो विनिमय दर भनेपछि त सेटेलाइट इकोनोमी हो। व्यापारमा आयात होस्, निकासी होस्, पैठारी होस्, अलिकति पछाडिको दिनमा गएर चिनसित अलिकति बढेको छ, तर ठुलो बढेको छैन, त्यो निर्यात त बढेकै छैन, आयात मात्रै बढेको हो, यताको आयात उता ट्रान्सफर भएको मात्रै देखिएको छ। त्यस कारणले गर्दा सेटेलाइट इकोनोमी भएको कारणले गर्दा र हिजोको 2008 को आर्थिक वृद्धिको तपाईँहरूले चर्चा सुन्नुभयो, कोही त यही क्षेत्रमा आइसक्नु भएको थियो होला आफ्नो पत्रकारिताको क्षेत्रमा, कोही साथीहरू आइपुग्नु सक्नु भएको थिएन, तर पढ्नु त भएको छ। 2008 को आर्थिक सङ्कट जुन छ त्यो अमेरिकाबाट सुरु भएको थियो, अनि चरित्र फरक थियो, त्यो ब्याङ्किङ सेक्टरबाट सुरु भएको थियो, तर यसको चरित्र प्रारम्भको कारण पनि फरक छ र क्षेत्र पनि फरक हो। त्यति बेला हामीभन्दा धेरै टाढाको एउटा अर्थतन्त्रसित हामीसितको हाम्रो डिपेन्डेन्सी अमेरिका चिनसित भारत अमेरिकासित त छैन। अनि त्यति बेलाको आर्थिक सङ्कटबाट एसिया भनौँ, चाहे चिन भनौँ, भारत भनौँ, अथवा यो क्षेत्रका अरू देशहरू भयो, इन्डोनेसिया भनौँ ठुलो देशमा, त्यसै गरी अब चाहिँ नि बङ्गलादेश भयो, पाकिस्तान भयो, नेपाल आदिमा प्रभाव कम परेको थियो। तर अहिलेको चाहिँ कारण पनि फरक छ, किनभने त्यो त्यति बेला चाहिँ आर्थिक सङ्कट आउनुको कारण र अहिलेको आर्थिक सङ्कटको कारणै फरक छ। र फेरि हाम्रो दुईटा छिमेकी देश जसको हाम्रो सेटेलाइट इकोनोमीमा हामी बसेका छौँ, सेटेलाइटभित्र छायाभित्र, त्यसै दुईटा त्यो देशबाट सुरु भयो। त्यस कारणले हामीलाई चाँडो प्रभाव पर्यो यसको। र हाम्रो अर्थतन्त्रमा टुरिज्म सेक्टर होस् मा पनि प्रभाव परिसक्यो, म्यानुफ्याक्चरिङ सेक्टरमा पनि प्रभाव परिसक्यो। अहिले हाम्रो चाहिँ नि प्याकुरेल डाक्टर साहबले भनिसक्नुभयो, चीन भनेको तपाईँले हेर्नुहोस्, नेपालमा पनि, नेपालमा म केटीकेटी हुँदाखेरि एउटा ज्याकेट लाउने भने बडा गाह्रो थियो, धनीमनीको छोराहरूले मात्रै लाउँथे। तर यहाँ चाहिँ चीनको कारणले गर्दा मास प्रोडक्सन जुन सुरु गर्यो र त्यो चीनको सप्लाईले गर्दा हामीले यहाँ चाहिँ नि त्यस्ता कुराहरू लाउन सक्यौँ। र नेपालमा मात्र होइन, विश्वमा अमेरिकामा पनि त्यो स्टेटको लोगो पनि उसले बनाइदिन थाल्यो। हाम्रो त्यो ताराधारीले लाउने जनाइ पनि उसले बनाइदिन थाल्यो। र त्यो आपूर्ति व्यवस्थामा ठुलो भूमिका चीनको, र त्यो पनि आपूर्ति व्यवस्था सस्तो आपूर्ति व्यवस्था उसको छ। जब चीनमा असर परेपछि त संसारमै त्यो चाहिँ नि फर्टिलाइजरको होस् अथवा अटोमोबाइल्सको होस् अथवा चाहिँ नि औषधि उत्पादन होस्, भारतमा पनि चाहिने कच्चा पदार्थ धेरै त्यहीँबाट जान्छ, उनीहरूको व्यापार सम्झौता पनि छ। त्यस कारणले गर्दा हामी कहाँ त त्यो प्रभाव पर्यो। र अब सरकारी परियोजनाहरू र निजी क्षेत्रका उद्योगहरूमा पनि जब हामीसित कच्चा पदार्थ भएन अनि मान्छेहरू त्यहाँ गएका फेरि फर्केर आउन सकेन, अनि हामीले नै पनि आफैले पनि त्यो आवत जावतलाई रोक्नुपर्ने भयो, अब भिसा रोक्नुपर्ने स्थिति आयो। त्यसले गर्दा हाम्रो सरकारी क्षेत्रका जलविद्युतदेखि लिएर सडकका आयोजनाहरू, अब तपाईँले गौतम बुद्ध विमानस्थलको अन्तिम चरणमा पुग्यामा पनि त्यहाँ समेत प्रभाव पर्यो यहाँले देखिहाल्नुभयो। त्यस कारण त्यसरी विविध क्षेत्रमा प्रभाव परेर प्रभाव कहाँ देखिया छ भने आपूर्ति व्यवस्थामा पनि प्रभाव परिसक्यो। त्यसका दुईटा कारण छन्। एउटा साँच्चै नै वस्तुको अभावै पनि सुरु भएको छ केही केही कुरामा, खास गरी भने स्वास्थ्य क्षेत्रको मास्कदेखि लिएर यो के भन्छ हात सफा गर्ने उदेखि लिएर केही केही औषधिहरूमा पनि केही केही चाहिँ मनोविज्ञानले पनि हामीलाई काम गरेका छ। र अनि क्राउडेड भएर रनअप होइन, रन टु मार्केट क्रिएसन भएको छ, त्यसबाट पनि अलिकति कन्स्ट्रेन्ट सुरु भएको छ अथवा त्यो अवरोध सिर्जना भएको छ आपूर्तिमा। अब यो स्थितिमा नेपालको अर्थतन्त्र कति खुम्चेला भन्ने प्रश्न आउँछ। अब त्यो ठ्याक्कै यति भनेर विभिन्नले भनेका छन्, तर ठ्याक्कै यति भन्न सकिँदैन। यद्यपि एउटा के सजिलै भन्न सक्ने स्थिति सिर्जना भएको छ भने सरकारले जुन ग्रोथको एस्टिमेसन गरेको थियो त्यो त पहिले नै नपुग्ने भनेर भइसकेको थियो। सरकारले मुखले बोलेको थिएन। आवधिक चाहिँ मध्य के अरे वार्षिक मध्यावधि समीक्षा गर्दाखेरि पनि खर्च चाहिँ घटायो, राजस्व घट्छ भन्यो, बजेटमा आउनु त घटायो, तर आर्थिक वृद्धि घट्छ भनेर बोलेन। त्यो बोलिदिया भए हुन्थ्यो, सरकार इमान्दार भएर बोलिदिएको भए हुन्थ्यो, अब म सक्दिनँ है भनेर। तर अब चाहिँ सरकारलाई न्यु पनि भएको छ कि कोरोना भाइरस कारणले गर्दा, नत्र त हामीले गर्न खोजेका थियौँ, कोरोना भाइरस कारणले गर्दा अब भएन है यो भन्न भएको छ। त्यो नपुग्ने नै भयो। त्यो अहिले चाहिँ 15औं पञ्चवर्षीय योजना विकास योजना पारित गर्यो सरकारले, त्यसका लक्ष्यहरू पुर्याउनलाई यही वर्षदेखि नै हामीलाई कठिन स्थिति सिर्जना भएको छ। यसले गर्दा अब अर्को चाहिँ विप्रेषणको क्षेत्रमा प्रभाव पर्छ र नेपालमा गरिबी न्यूनीकरणको लागि योगदान गर्ने प्रमुख क्षेत्र भनेको विप्रेषणको क्षेत्र हो। तपाईँले 56% परिवारको मा पुग्छ त्यो विप्रेषणको पैसा, वैदेशिक रोजगारबाट प्राप्त पैसा। तर त्यहाँनिर कन्स्ट्रेन्ट आउने भयो, जाने मान्छे कम हुने भयो, आएका फर्किन नपाउने भए, आएका फेरि उही भएका पनि विविध कारणले गर्दा अघि नै उहाँले डाक्टर साहबले, प्याकुरेल डाक्टर साहबले भने जस्तो अब युएई, कतार र साउथ कोरिया जुन चाहिँ हाम्रो प्रमुख ठाउँहरू हुन्, प्रमुख गन्तव्य हुन्, त्यही ठाउँमा प्रभाव परेपछि त हाम्रो त्यसमा पनि प्रभाव पर्छ। त्यहाँबाट कहाँ प्रभाव पर्छ भन्दा हाम्रो गरिबी न्यूनीकरण गर्ने जुन लक्ष्य छ त्यो पुरा हुँदैन र अझ मान्छेहरू गरिब हुन्छ, आम्दानी घट्छ। होटलहरू चाहिँ बन्द भएपछि के हुन्छ? मान्छेको रोजगारी गुमाउँछ। उद्योग बन्द भएपछि के हुन्छ? रोजगारी गुमाउँछ। रोजगारी गुमेपछि के हुन्छ? काठमाडौँ भ्याली मात्रै 60 लाख मान्छे छ, त्यसमा हाम्रै चाहिँ नि सहरी गरिबीको दृष्टिकोणले हेर्ने हो भने पनि 12% सहरमा गरिबी छ भनेर भनिन्छ। त्यो मान्छे त गरिब त भयो, 12 छक्का 72, 7.5 लाख रुपियाँ मान्छे चाहिँ लाई त अझ तल ल्याउने भयो, अझ त्यो 7.5 लाखलाई अझ पुर्याएर 8-9 लाख पुर्याउन सक्ला।
त्यस कारण यो किसिमको हामीसित अलिकति चुनौतीपूर्ण घडी छ। अब हामी चाहिँ सरकारले के गर्नु पर्ला, हामीले के गर्नु पर्ला भन्ने चाहिँ सरकारले इमान्दारीका साथ कुनै यो युजुअल बेलाको जस्तो पक्ष प्रतिपक्ष अथवा चाहिँ म बलियो सरकार अथवा आदि कुरा इत्यादि कुरालाई तपसिलमा राखेर के गर्नु पर्यो भने अहिलेको स्थिति के हो त, ब्याङ्किङ सेक्टरमा के अवस्था छ, टुरिज्मको सेक्टरमा के अवस्था छ, उद्योगको क्षेत्रमा के अवस्था छ, विप्रेषणको क्षेत्रमा कस्तो अवस्था आएको छ, परियोजनाहरू कसरी चलिराखेका छन्, औषधि चाहिँ को सप्लाईमा कस्तो अवस्था आएको छ भन्ने कुराको यथार्थ चित्र बाहिर ल्याउनुपर्छ। यथार्थ चित्र त्यसलाई चाहे सरकारले श्वेतपत्र भनेर ल्याउला अथवा चाहिँ व्हाइट पेपर भनेर ल्याओस् अथवा अहिलेको घडीको यथार्थ जानकारी सरकारको तर्फबाट सार्वजनिक जानकारी भनेर ल्याउला, तथ्य तथ्याङ्क समेतको एउटा चाहिँ नि जानकारी ल्याउनुपर्छ। यद्यपि फुटकर रूपमा हामी काम गरिरहेछौँ भनेको छ, सरकारको एकीकृत रूपले हामी यसरी जान्छौँ र यो मेरो रोड म्याप, मेरो अगाडि बढ्ने खाका यो हो भनेर सरकारले भनेको छैन। त्यस कारणले त्यो पहिला त्यो भन्नु पर्यो र त्यो तीन किसिमले काम गर्नु पर्यो। त्यहाँ त्यो खाका तयार भइसकेपछि त्यसलाई टेकेर तीन किसिमले, पहिलो त एउटा स्वास्थ्य क्षेत्रमै एउटा दुईटा, त्यसलाई पनि दुईटा अवस्था हेर्ने। एउटा चाहिँ अवस्था भनेको चाहिँ हामी कहाँ सङ्क्रमण नहुने तर सङ्क्रमण नभएको अवस्थामा पनि।
कारणले गर्दाखेरि न्यूनीकरण भएको अवस्था रहेछ। तर यो पछिल्लोचोटि आएको करेन्ट नोभेल कोरोना भाइरस भने हुनाले यसको नाम पनि कोभिड भनेर वर्ल्ड हेल्थ अर्गनाइजेसनले पछि मात्रै दिएको हो। त्यसो भएको हुनाले विगतमा पनि यस्ता कुराहरू थिए भन्ने कुराहरू रहेछ। त्यसको अब कति पुष्ट र अपुष्ट के हो थाहा छैन। इन्टरनेटमा एउटा समाचार चाहिँ एकदम भाइरल भइरहेको छ। 2008मा हाम्रो डाक्टर अधिकारीले चाहिँ 2008 को ल्याउनु भयो, आर्थिक सङ्कट थियो त्यहाँ, त्यो अमेरिकाबाट सुरु भएको। तर त्यतैपट्टिबाट एकजना साइकिक भनिँदो रहेछ, दूरद्रष्टा भनौँ न, सिल्भिया ब्राउन भन्ने रहेछ। त्यसले चाहिँ के लेखेको रहेछ भन्नुहुन्थ्यो भने सन् 2020मा निमोनिया टाइपको यस्तो किसिमको रोग आउँछ, त्यो विश्वव्यापी हुन्छ र त्यसले चाहिँ असाध्यै ठुलो नोक्सान पुर्याउँछ भनेको रहेछ। र त्यो मान्छेले चेक गरेर होइन आफसे आफ घटेर जान्छ र फेरि 2030मा पनि आउँछ है। यसलाई कति पत्याउने कति नपाउँदैन आफ्नो ठाउँमा रह्यो। तर यो चाहिँ आइहाल्यो, हाम्रो छिमेकी मुलुक चीनबाट आइदिया हुनाले हामीलाई समेत विश्व समुदायले नि हेप्ने किसिमको परिस्थिति कताबाट आयो भने अहिलेसम्म एकजनाको मात्रै डायग्नोसिस भयो जो कोरोना भाइरसबाट एफेक्टेड हो भन्ने नेपाली होइन। त्यस्तो परिस्थिति हुँदाहुँदै पनि विश्व स्वास्थ्य सङ्गठनले असाध्यै ठुलो जोखिममा छ है नेपाल भनिदियो। हिजोको मितिसम्म झन्डै झन्डै मर्नेहरूको सङ्ख्या विश्वभरि नै कति छ भन्नुहुन्छ भनेदेखि 4900 मरिसकेका रहेछन् र 1,32,000 त्यसबाट प्रभावित छन् भनेको छ होइन। त्यो प्रभावित हुनेहरूमा तपाईँहरूले सुन्दाखेरि बडा आश्चर्य लाग्दो रहेछ। राजनीतिक वृत्तका मान्छेहरूलाई छुँदो रहेछ बाहिर बाहिरतिर के। बेलायतको स्वास्थ्य राज्य मन्त्रीलाई कोरोना भाइरसले समात्या हुनाले आइसोलेसनमा बस्नु भएको छ। क्यानाडाको प्रधानमन्त्रीको श्रीमती उहाँलाई कोरोना भाइरस लागेको हुनाले प्रधानमन्त्री नै अब 14 दिनको लागि गुप्तवास बस्नुपर्ने अवस्था आएको छ भनेको छ। त्यस्तै स्पेनको डेपुटी प्राइम मिनिस्टरको श्रीमतीलाई पनि त्यो रोग लागेको हुनाले उहाँ पनि आइसोलेसनमा बस्दै हुनुहुन्छ भन्ने कुराहरू आयो।
देश हुँदै गएपछि लागिहाल्छ। नेपालकालाई किन लाग्दैन? पशुपतिनाथले रक्षा गरेको हो त।
लकिली भनौँ कि अनलकिली भनौँ, हाम्रो राजनीतिक वृत्तमा यस्ता किसिमका खबरहरू नआएको हुनाले नि हामी सुरक्षित नै रहेछौँ भन्ने कुराहरू मान्नुपर्ने भयो। अब यसबाट पर्ने प्रभावहरूको विषयमा त यसभन्दा अगाडि बोल्ने मित्रहरूले धेरै प्रभाव कुरा दिइसक्नु भएको छ। तर उहाँहरूकोमा चाहिँ एउटा छुट्टै कुरा म के भन्छु भने कुनै पनि मुलुकको जनता चाहिँ वास्तवमा महत्त्वको हुन्छ भन्ने कुरो हामीले बुझ्न सकेनौँ भने हामीले जतिसुकै काम कारवाही गरेर यताउता गरे पनि त्यो चाहिँ कामयाबी हुँदैन भन्ने सोच्नु पर्यो। र अहिले मनोवैज्ञानिक रूपले हामी हारेको अवस्थामा छौँ। यसो विचार गर्नुहोस्, स्वास्थ्य मन्त्रीले के भन्नुहुन्छ भने तपाईँलाई कोरोना भाइरस लागेछ भनेदेखि आफ्नो घरमा आइसोलेसनमा बस्नुहोस् है, सुरक्षित। सार्वजनिक पदमा बस्नेहरूले त्यसो भनिदिएपछि सर्वसाधारण जनताहरूले वास्तवमा के विश्वास लिएर अगाडि बढ्ने भन्ने कुराहरू आउन सक्छ है। अनि यस्तै रूपमा तपाईँ जानुभयो भनेदेखि रोगै नलागे तापनि कुनै व्यवसायमा बसेका मान्छेहरूको तपाईँले अहिले तर्क वितर्क सुन्नुभयो भने रिटेल व्यापारमा बसेका मान्छेहरूसँग जानुहोस्, व्यापारै छैन, किनभने हुल भिडभाड भएको ठाउँमा चाहिँ तपाईँहरू नजानुहोस् है भनेर त सरकारले भनिराखेको छ नि त, होइन? अनि ग्राहकै नआएपछि त्यहाँ के हुन्छ? फेरि उहाँहरूको पनि स्रोत भने फेरि बाहिरबाट आयात गर्ने हो। म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू हाम्रो त्यति राम्रोसँग फस्टाएको छैन, होइन? बाहिरबाट आउने वस्तुहरू पनि रोकिएको कारणले व्यापार एकदमै मन्द भएर गएको छ र यो शारीरिक रूपले भनौँ न स्वास्थ्यमा नै जोखिम छ भन्ने कुराहरू आएपछि हामी मानसिक रूपले हाफ हार्टेड भएर गएको अवस्था हो। अब यसबाट पर्न सक्ने प्रभावहरू के त भन्यो भने तपाईँ शारीरिक रूपले मानसिक रूपले बलियो हुनुहुन्छ भने मात्रै तपाईँसँग भएको एक्सपर्टिज, तपाईँसँग भएको बल बुतालाई राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ नि। त्यसलाई प्रयोग गर्न सक्ने परिस्थिति नहुँदाखेरि अब अर्थतन्त्रमा चाहिँ यति ठुलो रेसेसन भएर आउँछ कि त्यसलाई थेग्न सम्भवतः निकै गाह्रो पर्छ। अब यस्तो परिस्थितिमा सरकारले के गर्ने अनि जनस्तरबाट हामीले के गर्ने भन्ने कुराहरू छन् भनेदेखि यदि त्यस्ता रोगहरू छन् भनेदेखि समयमै नै हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ र त्यसको विकल्प के हो भन्ने किसिमबाट एनजिओबाट हुन्छ कि सरकारी तौरबाट हुन्छ कि कम्युनिटी लेभलबाट भनौँ न सहयोग लिनुपर्ने हो। त्यसको निमित्त प्रयत्न गरिहाल्नु पर्ने हो, किनभने यो एकबाट अर्कोमा सर्दै सर्दै गएपछि यति इन्डेमिक, अब